हेलो साथीहरू, आजको यस भिडियोमा मैले क्लास 12 मा रहेको म्याथ सब्जेक्टको एन्टिडेरिभेटिभ पोर्सनको एक्सर्साइज 14.3 को सोलुसन गर्न गइरहेको छु। सो तपाईँ यसलाई भिडियोलाई हेर्नुहोस् र केही बुझेन भने कमेन्ट गर्नुहोस्।
र तपाईहरुलाई सजिलो होस् भन्नको लागि चाहिँ मैले यसमा टाइम स्ट्याम्प लगाएको छु। टाइम स्ट्याम्प युज गर्नको लागि मोरमा क्लिक गरेर डिस्क्रिप्सनमा जानुहोस् र डिस्क्रिप्सनमा गइसकेपछि यहाँनिर चाहिँ टाइम स्ट्याम्प भनेर लेखेको छ। यहाँनिर क्वेसन नम्बर 1, क्वेसन नम्बर 10 यसरी चाहिँ राखिदिएको हुन्छ यो भिडियोमा पनि। त्यसै गरी हजुरले युज गर्न सक्नुहुन्छ। यसरी अलिक तल गएर च्याप्टर्समा हजुरहरूले यसरी आरामले क्लिक गरेर आफूलाई जुन चाहियो त्यो हेर्न सक्नुहुन्छ।
यसको 1 नम्बरमा यो क्वेसन रहेको छ र म चाहिँ तपाईहरुको लागि यो जुन छ नि यो एक्सर्साइजहरू पनि सल्भ गरिदिन्छु। र त्यसबाट भन्दा पनि मैले तपाईहरुको लागि यो जुन एक्सर्साइज 14.3 मा छ नि यसको चाहिँ जुन मोडेलहरू हुन्छ नि, जस्तै मैले 6-7वटा मोडलहरूको छ क्या क्वेसनहरू हैन, हो यस्तो यो 6-7वटा मोडलहरू छ। म सिधा त्यो मोडलहरू सबै एक एकवटा मोडलहरू सबैमा एक्सप्लेन गरिदिन्छु र तपाईहरुलाई इक्जाम्पल सहित तथा प्लस तपाईहरुलाई चाहिँ होमवर्क पनि दिने हिसाबले मैले एउटा भिडियो बनाएको छु। त्यो मैले तपाईहरुलाई चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र त्यहाँबाट गएर चेकआउट गर्न सक्नुहुन्छ। त्यहाँ हेरिसकेपछि चाहिँ अनि त्यो हेरेर सिधा एक्सर्साइज आएर गर्दाखेरि यस्तो युट्युबमा भिडियोहरू केही हेरिराख्नै पर्दैन भनेको त्यसमा मैले सबै मोडलहरू एक्सप्लेन गरिदिन्छु कि जुन इक्जाममा इम्पोर्टेन्ट छ, इक्जाममा आउने क्वेसनहरूलाई मैले भिभिआई भनिदिएको छ, त्यहीँ गरिदिएको छ। सो अब त्यहाँबाट गर्न सक्नुहुन्छ। अब यिनीहरू छ, यो गर्नलाई पनि केही फर्मुलाहरू चाहिन्छ है। जस्तै अब यसको लागि चाहिँ म के गर्नुपर्छ त्यो भनिहाल्छु। प्लस यहाँ चाहिँ तपाईहरुको फर्मुला चाहिन्छ है। त्यो फर्मुला चाहिँ मैले यहाँ अहिले लेखेको छैन, म तपाईहरुको भिडियो एडिट गर्दाखेरि त्यो जुन लगाइदिन्छु अहिले यही टाइममा त्यहाँ अगाडि स्क्रिनमा देखिन्छ, त्यहाँबाट हजुरहरूले कपी गर्न सक्नुहुन्छ। र अहिले तत्काललाई चाहिँ हामी यहीतिर लागौँ। अब सबैभन्दा पहिलोचोटि हामी यो हेरौँ है त। 1 नम्बरमा के भनेको छ भने integration of dx upon a square sine square x plus b square cos square x। अब यो छ नि अहिले जुन देख्नुभयो नि यो साइन स्क्वायर र कस स्क्वायर देख्ने बित्तिकै तपाईहरुले एउटा कुरा के बुझ्नु पर्यो भने यो जुन हामीले अहिले एक्सर्साइज गरिरहेको छौँ यो एक्सर्साइजबाट आएको क्वेसन हो भन्ने बुझ्नु पर्यो पहिलो नम्बर है, पहिलो पोइन्ट त्यो भयो। दोस्रो पोइन्ट भनेको यस्तो यो साइन स्क्वायर अनि कस स्क्वायर यस्तो देखिसकेपछि त्यहाँ के गर्नुपर्छ, सेक स्क्वायर एक्सले तल र माथि दुवैतिर के गर्ने, मल्टिप्लाई गरिदिने। मतलब म भन्छु हेर्नुहोस् है त, सुरुमा अलिकति नबुझे जस्तो होला, अगाडि गर्दै जान्छपछि एक दुईवटा गरिसकेपछि त त्यसपछि यो एकदमै सजिलो रहेछ भन्नुहुन्छ है। ल हेर्नुहोस्, sec square x dx upon तल्लापट्टि पनि गर्ने सेक स्क्वायर एक्स, तल्लापट्टि के छ a square sine square x plus b square cos square x। अब यहाँ चाहिँ यत्तिकै सेक स्क्वायर एक्सले किन मल्टिप्लाई गरिस् भन्नुहुन्छ होइन। अब किनभने अब यहाँ हेर्नुहोस् है त, योलाई सल्भ गर्नको लागि जुन तपाईँहरूले देख्नुहुन्छ नि यो साइन स्क्वायर र कस स्क्वायरको जुन खालको प्रब्लम आउँछ नि, यस्तो देख्ने बित्तिकै सिधै के गर्ने, सेक स्क्वायर एक्सले तल र माथि दुवैतिर के गर्ने, मल्टिप्लाई गरिदिने। बुझ्नुभयो नि, साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स देख्ने बित्तिकै तल र माथि के गर्ने, मल्टिप्लाई गरिदिने। अब यसको पनि केही कन्डिसनहरू छ। अब अहिले यसको लागि यति नै आवश्यक छ है। अब जुन अब योभन्दा दोस्रो गर्छौँ नि त्यसमा चाहिँ हाम्रो यो अलिक पछि गएर सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्ने कन्डिसन आउँछ, त्यतिखेर म त्यही बेला किन भएको भनेर भनिदिन्छु है। अब अहिले चाहिँ हेर्नुहोस् है त, a square sine square x र कस स्क्वायर एक्स छ। अब यसलाई नै हामीले सिधै यो सेक स्क्वायर एक्सलाई गर्दाखेरि यो सजिलो हुन्छ, त्यही भएर अहिले गरिरहेछ। अब बिस्तारै बुझ्नुहुन्छ, अहिले हेरौँ है त। अब हेरौँ sec square x dx upon, अब यो जुन सेक स्क्वायर एक्स छ नि, अब यो सेक स्क्वायर एक्सलाई हामीले के लेख्न मिल्छ, 1 अपन कस स्क्वायर एक्स लेख्न मिल्छ, मिल्छ है, राम्रो छ। सेक स्क्वायर एक्स भनेको यही हो नि त, a square sine square x plus b square cos square x। यहाँ बुझ्नुभयो है। यहाँबाट अझै अगाडि हेर्नुहोस्, अब यहाँबाट के हुन्छ भने अब हेर्नुहोस्, अब माथिको जस्ताको जस्तै भयो, सेक स्क्वायर एक्स डिएक्स जस्ताको जस्तै भयो। अब यहाँ हेर्नुहोस्, यो कस स्क्वायर एक्सले के गर्छ, यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ। सिधै गर्दाखेरि बुझ्नु हुँदैन होला, मैले एक स्टेप अझै गरिदिएँ। A square sine square x upon के गर्छ, यसले कस स्क्वायर एक्सले यसलाई पनि डिभाइड गर्छ plus b square cos square एक्सले लाई पनि केले गर्छ, यो कस स्क्वायर एक्सले के गर्छ, डिभाइड गर्छ। बुझ्नुभयो नि यहाँसम्म? यो ट्रिगोनोमेट्रिक यस्तो देख्ने बित्तिकै सेक स्क्वायर एक्सले दुवै तलमाथि दुईतिरै मल्टिप्लाई गरिदिने, त्यसपछि यो सेक स्क्वायर एक्सलाई 1 अपन कस स्क्वायर एक्स बनाउने। अब यहाँबाट के हुन्छ अझै हेरौँ।
यहाँबाट हुन्छ sec square x dx upon, अब ए स्क्वायरको ए स्क्वायरै भइहाल्यो, sine square x upon cos square x, sine upon cos के हुन्छ? टेन हुन्छ, मतलब के भयो? टेन स्क्वायर एक्स प्लस अब यो कस स्क्वायर एक्स र कस स्क्वायर एक्स गयो, बाँकी के बस्यो? बी स्क्वायर बस्यो। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो है। सबै यो जुन छ नि यो पुरै होल एक्सर्साइजको सबै यस्तै तरिकाको कन्सेप्टले हो क्या। भनेको साइन स्क्वायर र कस स्क्वायर यो टाइपको देख्ने बित्तिकै के गर्ने? सेक स्क्वायर एक्सलाई तल र माथि मल्टिप्लाई गरिदिने। र यसको मोडल पनि म हजुरलाई भनिदिन्छु, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ है, डिस्क्रिप्सनमा लिङ्क छ। अब यहाँबाट हामी के गर्छौँ, यहाँबाट हामी यो जुन टेन छ नि, यो टेन स्क्वायर एक्स छ नि, हो यसमा चाहिँ टेन एक्सलाई के गर्छौँ हामी? why put गर्छौँ। जे पुट गर्दा नि हुन्छ, why T होइन सी जे पुट गर्दा नि हुन्छ। तर अब यहाँ हेर्नुहोस्, अब यो टेन स्क्वायरलाई नै किन पुट गर्दैनौँ, टेन एक्सलाई किन पुट गर्छौँ, टेन स्क्वायरलाई किन पुट गर्दैनौँ, किन गर्दैनौँ भने यो टेन एक्सको जुन आउँछ नि यसको डेरिभेटिभ माथि आउनुपर्छ। अब जस्तै टेन स्क्वायर एक्सको निकाल्न लाग्नु भने त two tan x upon two sec स्क्वायरतिर जान्छ, तर हामीलाई त के चाहिएको छ? सेक स्क्वायर मात्रै चाहिएको छ। सो त्यही भएर हामी के गर्छौँ, हेर्नुहोस् है त, पुट के गर्छौँ, tan x is equal to y गर्छौँ। अब यहाँ हेर्नुहोस्, यो त सबैजनालाई आउँछ होला, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के को रेस्पेक्ट गर्छौँ, एक्सको रेस्पेक्ट गर्छौँ। अब टेन एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दाखेरि के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ, हुन्छ नि। टेन एक्सको डेरिभेटिभ के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ। यो सबैजनालाई थाहा नै छ, इलेभेनमा पढेको कुरा हो है, यसलाई धेरै एक्सप्लेन गरिराख्ने। डिवाई अपन डिएक्स हुन्छ, वाइको डिवाई अपन डिएक्स हुन्छ, सबैजनालाई थाहा छ नि है, ती बुझ्नुहोस् है। अब यहाँबाट मैले यहीँ थोरै लेखिदिएको छ। अब हेर्नुहोस् है त, यो डिएक्स जुन छ नि, यो डिएक्स चाहिँ के गर्छ, यहाँ गएर मल्टिप्लाई गर्छ, अनि के हुन्छ? Sec square x dx is equal to के हुन्छ? डिवाई हुन्छ। बुझ्यो? अब हामी यो जुन इक्वेसन थियो यसलाई के मान्छौँ? इक्वेसन I मान्छौँ। बुझ्नुभयो नि? यहाँसम्म बुझ्नुभयो होला, सजिलो छ है, यो सजिलो छ, अलिकति देखेन होला, सजिलो छ। यो जुन डिएक्स छ नि यसले सेक स्क्वायर एक्सलाई गएर मल्टिप्लाई गर्यो र sec square x dx is equal to के गर्यो? डिवाई गर्यो है। अब यहाँबाट हेरौँ, फेरि गरौँ, के गरौँ भने फ्रम इक्वेसन आईबाट गरौँ। इक्वेसन आईमा के थियो त्यहाँ हेरौँ है त। मैले अगाडि नै हजुरहरूले पनि सँगसँगै गर्नु राख्नुभयो भए थाहा छ होला है। इक्वेसन आईमा थियो सेक स्क्वायर एक्स डिएक्स। अब यहाँ हेर्नु, sec square x dx, sec square x डिएक्सको ठाउँमा के आयो? डिवाई लेख्न मिल्छ। हेर्नुहोस् है त, sec square x dx is equal to के आयो? डिवाई आयो। भनेको अब सेक स्क्वायर एक्स डिएक्सको ठाउँमा के लेख्छौँ हामी? डिवाई लेख्छौँ, डिवाई अपन। अनि त्यसपछि के छ? त्यसपछि छ a square tan square x. A square भनेको ए स्क्वायर नै भयो, टेन स्क्वायर एक्स भनेको टेन एक्सलाई हामीले के लेट गरेको छ? टेन एक्सलाई हामीले why let गरेको नि त, टेन एक्सलाई के लेट गरेको छ? Why let गरेको छ। भनेपछि टेन स्क्वायर एक्सको ठाउँमा के हुन्छ? Why square हुन्छ। मतलब के हुने भयो? ए स्क्वायर why square हुने भयो, प्लस के छ? बी स्क्वायर जस्ताको तस्तै। यहाँसम्म ठिक छ? ठिक छ। अब हामी यहाँबाट के गर्छौँ, यसलाई फर्मुलामा लान खोज्छौँ। फर्मुला हाम्रो के छ, जस्तै हाम्रो तपाईँहरूको फर्मुला पढ्नु भएको छ कि छैन, जस्तै के छ भने integration of dx upon one plus like a square plus x square पढ्नु भएको छ कि छैन यो फर्मुला है। योभन्दा अगाडिको एक्सर्साइजमा छ। यो भनेको के हुन्छ सबैजनालाई थाहा छ कि छैन? One upon a tan inverse x upon a plus c हुन्छ नि यो फर्मुला है। यो सजिलो छ। त्यही फर्मुलामा लानलाई अब हामी के गर्छौँ, यसमा जुन यो दुईवटा छ नि, यो दुईवटालाई चाहिँ अब हामी यहाँबाट के गर्छौँ, यसलाई ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्ममा लानको लागि के गर्छौँ, यसबाट हामी ए स्क्वायर कमन लिन्छौँ है। अब यहाँ चाहिँ एक्स स्क्वायरको ठाउँमा यो why square आएछ नि त, त्यही भएर हामी के गर्छौँ, ए स्क्वायरलाई कमन लिन्छौँ र यसलाई एक्स स्क्वायर बनाउँछौँ, यसलाई के गर्छौँ, ए स्क्वायर बनाउँछौँ। बुझ्नुभयो है, सजिलो छ। अब हेर्नुहोस्, डिवाई अपन यहाँ के कमन लियो, ए स्क्वायर। अब बाँकी why square बाँकी रह्यो, प्लस यसमा बी स्क्वायर अपन के बस्यो, यसको तलपट्टि के छ भने ए स्क्वायर बाँकी बस्यो। बुझ्यो? यहाँसम्म सजिलो छ। यस्तो धेरै मैले धेरै नै एक्सप्लेन गरिराख्नु पर्दैन होला, किनभने त्यो बेला पुगेको मान्छे अलि अब धेरै त जान्ने भइसक्नु भयो होला है। ए स्क्वायर। अब हेर्नु, डिवाई अपन के भयो, y square plus b square upon a square भनेको यसलाई यस्तो लेख्नु मिल्छ, one upon a square integration of dy upon y square plus b upon a को होल स्क्वायर गर्नु मिल्छ, मिल्छ। अब केमा गयो हेर्नुहोस् त है, यो x square plus a square अथवा ए स्क्वायर प्लस एक्स स्क्वायरमा गयो कि गएन यो जुन छ यो हो। अब यसमा गएपछि हामीले के राख्नु मिल्छ हेर्नुहोस् है त, मैले अहिले भर्खर एउटा फर्मुला भनेको भनेन है, यस्तो integration of dx upon a square plus x square भयो भने यसको के हुन्छ, वान अपन ए टेन इन्भर्स के हुन्छ? X upon a plus constant term c हुन्छ। सो अब हामी के गर्छौँ? त्यही फर्मुला ल्याएर यहाँ राख्छौँ। अब हेर्नुहोस्, one upon a square multiply by, यो त जस्ता तस्तै, वान अपन ए भनेको कति छ? ए भनेको बी अपन ए हो किन? बी अपन ए है। ए भनेको यो हो नि त, बी अपन ए, बुझ्यो नि? अनि के हुन्छ? Tan inverse x upon a, x भनेको एक्सको ठाउँमा कति छ? वाइ छ। वाइ अपन ए को ठाउँमा कति छ? बी अपन ए छ, छ छैन? छ नि है। प्लस कन्सट्यान्ट टर्म सी गरौँ। अब हेर्नुहोस्, यो स्क्वायरले यो काट्यो। अब के हो? वान अपन एबी बाँकी बस्यो। अब हेर्नुहोस्, अनि टेन इन्भर्स, अब यो ए कहाँ गएर मल्टिप्लाई भयो? माथि गएर मल्टिप्लाई भयो, मतलब वाइ ए अपन कति भयो? B plus constant term c। अब यो वाइको भ्यालु रिटर्न गरौँ, कति भयो? One upon AB tan inverse। अब वाइको भ्यालु कति छ हामीसँग? वाइको भ्यालु के हो? वाइ के लेट गरेको छ हामीले? वाइ भनेको त तपाईँहरूको टेन एक्स लेट गरेको छ। सो के भयो? वाइ भनेको के भयो? टेन एक्स भयो कि भएन? टेन एक्स भयो। अब यसलाई अगाडि लगिदिउँ, अपन कति छ? B plus constant term c। So यसरी हामीले यसको सोल्युसन गऱ्यौँ। सजिलो छ यो, जस्ट दुई चारचोटि प्र्याक्टिस गर्नुपर्छ। जस्ट तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो यस ट्रिगोनोमेट्रिक फर्म आउने बित्तिकै सेक स्क्वायर एक्सले तल र माथि दुवैतिर मल्टिप्लाई गरिदिनु पऱ्यो। मतलब के बुझ्नुभयो? ट्रिगोनोमेट्रिक फर्म आउने बित्तिकै सेक स्क्वायर एक्सले दुवैतिर तल र माथि मल्टिप्लाई गरिदिनु पऱ्यो। अनि त्यसपछि तपाईँहरूको सेक स्क्वायर एक्सलाई वान अपन कस स्क्वायर एक्समा लाने, त्यसपछि यो टेन एक्स गर्ने, सबै प्रोसेस एउटै टाइपको छ। अब यस्तै गरी हामी टु नम्बरको पनि गरौँ ल। म क्वेसन छान्छु है। अब टु नम्बरमा के क्वेसन छ भने integration of dx upon sine x plus cos एक्सको whole square छ। अब अघि मैले के भनेको थियो? अघि सिधै कस स्क्वायर के अरे सेक स्क्वायर एक्सले तल माथि मल्टिप्लाई गरिदिँदा हुन्छ भनेको थियो। अब यहाँ पनि मल्टिप्लाई गरिदिने त? होइन, यहाँ मल्टिप्लाई गर्ने होइन। किन? किनभने अहिलेको जस्तो साइन स्क्वायर र कस स्क्वायरको फर्म आयो? आएको छैन नि त। सो that's why त्यही भएर के गर्छौँ भने अब यसलाई सबैभन्दा पहिलोचोटि यहाँ हेर्नुहोस् है त, यसलाई ए यसलाई बी गऱ्यो भने ए प्लस बीको होल स्क्वायरको फर्ममा जान्छ, जान्छ कि जाँदैन? हेर्नुहोस् है त, यसलाई ई यसलाई ए यसलाई बी गऱ्यो भने ए प्लस बीको होल स्क्वायरको फर्ममा जान्छ कि जाँदैन? जान्छ। सो अब हामीले पढाइसकेको छ नि, ए प्लस बीको होल स्क्वायरको फर्मुला के हुन्छ? A square plus 2ab plus b square भनेर पढाएको छ। अब के गर्छौँ? ए फर्मुला ल्याएर यहाँ राख्छौँ। सजिलो छ है। हेर्नुहोस्, सबैभन्दा पहिलोचोटि हेर गरौँ, integration of dx upon a square भनेको के हो? Sine square x। A square plus 2ab भनेको sine x cos x plus b square भनेको के हो? कस स्क्वायर एक्स। ठिक छ, यहाँसम्म ठिक छ। अब चाहिँ बिन्दास तपाईँले के गरिदिनुहोस्, सेक स्क्वायर एक्सले यसलाई मल्टिप्लाई गरिदिनुहोस् तल र माथि। किनभने यहाँ हेर्नुहोस् है त, किनभने यहाँ साइन स्क्वायर एक्स, यहाँ कस स्क्वायर एक्स, यहाँ फर्म आयो नि त। यो यस्तो फर्म आउने बित्तिकै के गर्ने हामी? सेक स्क्वायर एक्सले तल र माथि दुवैतिर मल्टिप्लाई गरिदिने। त्यो बुझ्नुहोस् है, मेन कन्सेप्ट त्यही हो है यसको। अब हेर्नुहोस्, म के गर्छु, यसलाई सेक स्क्वायर एक्सले तल र माथि दुवैतिर मल्टिप्लाई गरिदिन्छु। Sec square x dx upon sec square x, के गरौँ, यहाँ छ sine square x plus two sine x cos x plus cos square x। ठिक छ, यहाँसम्म ठिक छ। अब यहाँबाट हेर्नुहोस्, अब त सिधै गर्दा बुझ्छ होला है। सेक स्क्वायर एक्स डिएक्स, अब अघिको योभन्दा अगाडिको ए नम्बरको हेर्नुभएको छ भने याद छँदैछ। अब यो साइन स्क्वायर एक्सले के गर्छ? सेक स्क्वायर एक्स भनेको के हो? One upon cos square x हो किन? One upon cos square x। अब के गर्छ? Sine square x plus two sine x cos x plus cos square x। अब यो त बुझ्नुहुन्छ होला है, यो सिधै गर्दा पनि। जस्तै sine square x upon cos square x भनेको टेन स्क्वायर एक्स, टू, यो एउटा कस एक्स एउटा कस एक्स गइसकेपछि sine x upon cos x tan x हुन्छ। अनि यो cos square x cos square x गरेर कति बस्छ? वान बस्छ। बुझ्नुहुन्छ? ल, बुझ्नु हुँदैन होला कतिजनाले। ल, मैले सिधै फेरि अर्को एउटा प्रोसेस पनि गरिदिएँ। Sec square x dx upon, हेर्नुहोस् है त, अब यो कस स्क्वायर एक्सले के गर्छ? यसलाई नि डिभाइड गर्छ, यसलाई नि डिभाइड गर्छ, यसलाई नि डिभाइड गर्छ। मतलब के हुन्छ? Sine square x upon cos square x plus two sine x cos x upon cos square x भनेको के हो? Cos x multiply by cos x लेख्न मिल्छ, यो काट्नको लागि मिल्छ। Plus cos square x upon के लेख्छौँ? कस स्क्वायर एक्स। ठिक छ। अब हेरौँ यहाँबाट के के कता कता के के हुन्छ। यो sine square x upon cos square x tan x हुन्छ। सबैभन्दा पहिलोचोटि त्यही गरौँ। हेर्नु है त, sec square x dx upon sine square x upon cos square x भनेको के हो?
Tan square x plus, अब हेर्नुहोस्, यो कस एक्स, यो कस एक्स गयो। अब sine x upon cos x भनेको के हुन्छ थाहा छ सबैजनालाई? Sine x upon cos x भनेको यो टू जस्ताको जस्तै के भयो? टेन एक्स भयो। बुझ्नुभयो भने यो टू यहीँको आयो। Sine x upon cos x भनेको के हो? टेन एक्स प्लस, अब यो cos square x upon cos square x भनेको दुइटै गयो, कति बाँकी बस्यो? वान आयो। यहाँसम्म के कन्फ्युजन छ? छैन। छ त? छैन नि, होइन? अब यहाँबाट के गर्छौँ? अगाडि जे गरेको थियो यहाँ पनि अब त्यही नै गर्छौँ, बुझ्यो? केही गर्दैनौँ। अब हेर्नुहोस्, put y is equal to tan x। अब अगाडिको भिडियो हेरेको छ भने त्यो पनि सिधै sec square x dx is equal to dy हुन्छ भने बुझिसक्नु होला। त्यही पनि फेरि गरौँ ल। डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के गर्छौँ? एक्स गर्छौँ। डिवाई के हुन्छ? डिवाई अपन डिएक्स हुन्छ, is equal to tan एक्सको के हुन्छ? सेक स्क्वायर एक्स हुन्छ। डिवाई is equal to के हुन्छ? सेक स्क्वायर एक्स डिएक्स हुन्छ। अब यो जुन सेक स्क्वायर एक्स डिएक्स छ नि, यहाँ छ नि सेक स्क्वायर एक्स डिएक्स, यसको ठाउँमा के ल्याएर राख्छौँ? डिवाई ल्याएर राख्नु मिल्छौँ। यसलाई के मानिदिउँ? इक्वेसन I मानिदिउँ अहिलेको जस्तै, बुझ्यो? अब यहाँबाट हेर्नुहोस् है त, केही छैन, एकदमै सजिलो छ क्या। के गरिदिउँ? फ्रम इक्वेसन I, त्यसमा के थियो? Sec square x dx, sec square x dx। ल त्यसलाई मैले फेरि लेखिदिएँ, sec square x dx upon के छ भने tan square x, tan square x plus two tan x plus one छ है। अब यसलाई के गर्यो? यो फ्रम इक्वेसन I छ। अब सेक स्क्वायर एक्स डिएक्सको ठाउँमा के लेख्छु मैले? डिवाई लेख्छु। अपन टेन स्क्वायर एक्स भने के हो? टेन एक्सलाई हामीले के मानेको छ? टेन एक्सलाई हामीले why let गरेको छ छैन? हेर्नुहोस् है, त्यो टेन एक्सलाई why let गरेको छ छैन? त्यही गरेको छ। के गर्छौँ? त्यसलाई लान्छौँ। अनि कति भयो? Y square plus two tan x भनेको के हो? टु why plus one, बुझ्यो? यहाँसम्म सजिलो छ है। अब यहाँबाट के कन्सेप्ट आयो? आयो होला, हेरौँ है त। के कन्सेप्ट आयो भने डिवाई अपन, मेरो मुखमा कपाल पसेको छ यार, ओके ल, डिवाई अपन यहाँ हेर्नुहोस् है त, यो के आयो जस्तो लाग्यो? A square plus two AB plus B square आयो जस्तो लाग्यो। जस्तै यो a square plus two y plus y भनेको के अरे वान भनेको, जस्तै वाइ स्क्वायर भनेको ए स्क्वायर प्लस टु ए भनेको why, be भनेको वान प्लस बी स्क्वायर भनेको why plus वानको होल स्क्वायर लेख्न मिल्छ? मिल्छ। बुझ्यो भने नि y square plus two y plus one भनेको why plus वानको होल स्क्वायर लेख्न मिल्छ नि? मिल्छ, बिन्दास मिल्छ। यो त थाहा होला सबैजनालाई। Why plus वानको होल स्क्वायर, यहाँसम्म ठिक छ? ठिक छ। अब के भयो? इन्टिग्रेसन अफ why plus वानको पावरमा इन्डिसेसको रुल अनुसार तल के छ? प्लसमा छ, माथि जाँदा के हुन्छ? माइनस हुन्छ, माइनस डिवाई गर्छौँ, बुझ्यो? ठिक छ नि यहाँसम्म? यहाँसम्म बुझ्यो होला है। इन्टिग्रेसन अफ why plus वानको पावरमा तल माइनस टू छ, माथि जाँदा के अरे प्लस टू छ, माथि जाँदा के भयो? माइनस टू भयो। सजिलो छ। अब हेरौँ, अब यसलाई के गर्छौँ? सिधा सिधा इन्टिग्रेसन गर्छौँ, केही फरक पर्दैन। इन्टिग्रेसनमा के हुन्छ? यस्तो हुन्छ, why plus वानको पावरमा minus two plus one upon minus two plus one, कस्तो प्लस कन्सटेन्ट टर्म सी। अब हेर्नुहोस्, why plus वानको पावरमा के भयो? माइनस टू प्लस वान भनेको माइनस वान अपन कति भयो? Minus one plus constant term c। यो त बुझ्नु भएको छ नि होइन सबैजनाले? भनेको इन्टिग्रेसन अफ एक्सको पावर एन डिएक्स भयो भने सबैजनालाई थाहा छ नि यसको त फर्मुला। यो त इन्टिग्रेसन यति आयो, यो त इलेभेनमै पढेको, यो पनि आएन भने त गयो त्यतिखेर फेरि है। यो के हुन्छ भने यस्तो क्या, एक्सको power n plus one upon n plus one plus constant term c, यो भनेर पढाएको थियो नि त है। सो यो कतिको यतिखेर मैले कपी यस्तो यस्तो गर्न बिर्सेँ, त्यो बेला तलको देखिँदैन, अलिकति मैले बोले भरमा लेख्नु ल बुझेर। अनि के हुन्छ अब हेर्नुहोस्, अब यो के हुन्छ? माइनस why plus वानको पावरमा माइनस वान भनेको वान अपन वाइको प्लस वान लेख्न मिल्छ? मिल्छ। यसको भनेको यसको पावरमा प्लस वान आयो, माथि जाँदा के हुन्छ? माइनस वान हुन्छ। सो त्यही भएर यस्तो लेख्यो। अब वाइको भ्यालु रिटर्न गरौँ। वाइको भ्यालु के छ? टेन एक्स लेट गरेको छ, tan x plus one plus constant term c। So final answer यसको यति नै भयो। सो केही गाह्रो छैन, सजिलो छ। यसमा नि केही गरे होइन, हामीले केही गरे होइन। यही यसलाई यहाँ छ नि, यसलाई a square plus b, a plus बीको होल स्क्वायरको फर्ममा खोल्यो, सेक स्क्वायर एक्स दुईतिरै मल्टिप्लाई गरेर तल र माथि, त्यसपछि न्युमिनेटर डिनोमिनेटरमा गरिहाल्यो त, के अरे सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्यो, त्यसपछि वाइलाई टेन एक्स लेट गर, त्यसपछि इक्वेसन I गर, सिधा सिधा वाइको भ्यालु रिटर्न गर अन्तिममा, बाँकी त्यति नै भयो। अब हेर्नुहोस्, अब चाहिँ अलिकति यो दुईवटाभन्दा अलिक फरक खालको क्वेसन आएको छ। 3 नम्बरको म क्वेसन सार्छु, त्यसपछि भन्छु है। अब 3 नम्बरमा के छ भने integration of dx upon 4 minus 5 sine square x दिएको छ। यो अहिलेभन्दा अलिकति फरक टाइपको छ है। अब यो कसरी फरक छ हेरिहालौँ।
अब हेर्नुहोस्, अगाडि तपाईँहरूको योभन्दा अगाडि कस्तो खालको आएको थियो भने साइन एक्स कस एक्स सिधा सिधै दिएको थियो। यस्ता यो खालि यो यस्तै कन्सट्यान्ट टर्म मात्रै कुनै सिङ्गल आएको थिएन। तर यहाँ के आयो? फोर त एउटा छुट्टै आयो। सो अब तपाईँहरूले यो छ नि यस्तो जब देख्नुहुन्छ नि, मतलब यहाँ के आयो हेर्नुहोस्, जुम गरिदियो। यो जुन फोर यस्तो सिङ्गल टाइप आउँछ नि, जस्तै फोर अनि त्यसपछि फाइभ सिक्स टू यस्तो जुन सिङ्गलमा आउँछ नि, सिङ्गलमा आउने बित्तिकै यसको कन्सेप्ट के हो भने त्यसलाई हामीले मल्टिप्लाई बाई वान गर्छौँ। अब किन गर्छौँ हेरौँ है त, जुम आउट गरिदियो। ल हेर्नुहोस्, अब हामीले के गर्छौँ, सुरुमा मैले भनिसकेँ है त, सुरुमा के गर्छौँ त्यति जे भने त्यही पहिला गरौँ है। मोबाइल हल्लियो, सरी। डिएक्स अपन यो के गर्छौँ, यस्तो यो जुन कन्सटेन्ट खाली आउँछ नि, यो कन्सटेन्ट मात्रै आउँछ नि, यो सिङ्गल आउने बित्तिकै के गर्ने हो भने त्यसलाई मल्टिप्लाई बाई वान गरिहाल्ने हो। हेरौँ है त, अब यसलाई पनि फोर मल्टिप्लाई बाई वान, यो 4.1 होइन, four multiply by one minus five sine square x गरिदिएको, बुझ्यो? ठिक छ। अब यो वान किन गरेको, त्यत्तिकै वान त्यत्तिकै हावा तान्ने किन गरेको, के नगरे भए नि हुन्थ्यो नि, किन गरेको भने अब यहाँ एउटा छुट्टै कहानी छ। हामीलाई थाहा छ कि छैन एउटा formula, sine square x plus cos square x is equal to one हुन्छ भने सबैजनालाई थाहै होला। यो 9-10 कक्षामा अप्सनल पढ्दाखेरि मजाले गरेको, यसमा केही दुई मत छैन। Sine square x plus cos square x is equal to one हुन्छ भन्ने थाहा छ। अब यहाँ यो फोर आइसकेपछि त हामीलाई four upon cos square x त गर्दैनौँ, हामीलाई के चाहिएको छ, साइन स्क्वायर एक्स र कस स्क्वायरकै फर्म चाहिएको छ तल र माथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नको लागि। सो त्यही भएर हामीले के गरेको भने अब यो खालि यो कन्सट्यान्ट टर्म सिङ्गल आइसकेपछि त्यसलाई मल्टिप्लाई बाई वान गर्छौँ, मल्टिप्लाई बाई वान गर्छौँ, अनि जुन वान आउँछ त्यो वानको ठाउँमा हामीले के लेख्छौँ, one is equal to sine square x plus cos square x हुन्छ, त्यही लेख्छौँ। बुझ्यो? सिम्पल छ है। यस्तो आउने बित्तिकै मल्टिप्लाई बाई वान गर्ने, वान भनेको यो राख्छौँ, यो किन राख्छौँ, यो हामीले राख्छौँ। अब जस्तै यहाँ sine square x cos square x, यसलाई यताउता काटकुट हुन्छ, फेरि स्क्वायरको फर्ममा आउँछ। स्क्वायरको फर्ममा आइसकेपछि के गर्छौँ हामीले, दुईतिर सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दैछौँ न्युमिरेटर डिनोमिनेटरमा, त्यसपछि हामी टेन एक्स लेट गर्छौँ। त्यो सबै एउटै प्रोसेस छ, धेरै नजिक जाउँ है। अब हेरौँ मैले के गर्ने भने dx upon four multiply by one भने के हो, sine square x plus cos square x, किन राखे पनि भनिसकेँ, minus five sine square x। त्यो सेक स्क्वायर एक्सले कतिखेर मल्टिप्लाई गर्ने भने यस्तो साइन स्क्वायर एक्स र कस स्क्वायरको फर्म अथवा साइन एक्स अपन हो त्यस्तो आउने बेला मात्रै गर्ने हो, त्यो तबसम्म हामीले त्यो गर्नु हुँदैन। र यो हाम्रो अर्को मोडलमा नि आइसक्यो, किनभने अगाडिको अर्कै मोडलको थियो, अर्कै मोडलमा आयो। हेर्नुहोस् है त, खालि यस्तो कन्सटेन्टमा आउने बित्तिकै के गर्ने, वानले मल्टिप्लाई गरिदिने। अब हेर्नुहोस्, अब यहाँ के भयो भने dx upon four sine square x plus फोरले multiply गरेर four cos square x minus five sine square x, ठिक छ, यहाँसम्म ठिक छ है। अब हेर्नुहोस्, अब के भयो भने डिएक्स अपन अब यो four sine square x minus five sine square x भनेको त माइनस साइन स्क्वायर एक्स भयो नि त। अब हामीले के गर्छौँ, त्यसलाई पछाडि राख्छौँ, अनि के गर्छौँ, four cos square x minus sine square x। यो त बुझ्नुभयो नि, यो त बुझिसक्यो होला होइन। यस्तो यो त four sine square x minus five sine square x भनेको माइनस साइन स्क्वायर एक्स हुन्छ नि त, किनभने अपोजिट साइन भएपछि त्यसको सबट्र्याक्ट हुन्छ, त्यसपछि जुनको साइन होइन जुन तपाईँको यो कन्सटेन्ट टर्म बढी छ त्यसैको चाहिँ के हुन्छ, साइन अगाडि हुन्छ। त्यो त थाहा छै सबैजनालाई, यो त सबै बुझिहाल्नु भयो है। अब यहाँबाट अब के गर्छौँ, सिधै सेक स्क्वायर एक्सले मल्टिप्लाई गरिदिन्छौँ न्युमिरेटर डिनोमिनेटरमा। अब नाउ गरिदिउँ र के गरिदिउँ, सिधा सिधा sec square x dx upon sec square एक्सले four cos square x minus sine square एक्समा के गरिदिउँ, मल्टिप्लाई गरिदिउँ। हेर्नु है त, अब के हुन्छ भने अब यो जुन सेक स्क्वायर एक्स डिएक्स छ जस्ता तस्तै बस्यो। अब यो सेक स्क्वायर एक्स भनेको one upon cos square x हुन्छ। अब one upon cos square x गर्दाखेरि four cos square x minus sine square x, ठिक छ। हेर्नुहोस् है, सजिलो छ। अब यहाँबाट के गर्छौँ, अब यो कस स्क्वायर एक्सले यसलाई डिभाइड गर्छ, यसलाई डिभाइड गर्छ। अब बुझ्नु हुँदैन ल, फेरि एक स्टेप गरिदिनै पर्छ। हेर्नुहोस् है त, सजिलो छ। Sec square x dx upon के हुन्छ, four cos square x upon के हुन्छ, Cos square x minus के हुन्छ? Sine square x upon cos square x। ठिक छ, यहाँसम्म ठिक छ है। अब एउटा स्टेप यहीँ गरिहालौँ। के गरौँ भने sec square x dx upon, अब यो कस स्क्वायर एक्स, यो कस स्क्वायर एक्स कट्यो, कट्यो, मतलब के बाँकी बस्यो? फोर मात्रै बाँकी बस्यो। माइनस अब के बाँकी बस्यो? Sine square x upon cos square x भने के हो? टेन स्क्वायर एक्स। ठिक छ, ठिक छ। अब यहाँ चाहिँ किन, अब यहाँ हेर्नुहोस् है त, अब अघि, ओहो, देखिएन छ। अब के भन्नुभएको थियो? अब तपाईँहरूले जब यो खालि कन्सट्यान्ट टर्म एउटा आउँछ, त्यो देख्ने बित्तिकै म मल्टिप्लाई वान गरिदिनु भने हो। यहाँ पनि त्यही मल्टिप्लाई वान गर्छु भनिदिनु होला, मिल्दैन। किन? किनभने अब फेरि यसलाई पनि उहाँले मल्टिप्लाई गर्नुभयो भने त उही आउँछ है, यसरीकै आउँछ। अनि के फाइदा त? भएन। पछाडि टेन आइसकेपछि के गर्नुपर्छ? यसको डेरिभेटिभ माथि बनाउन खोज्ने। अब हेर्नुहोस् है त, अब पुट टेन एक्स गरिसकेपछि अहिलेको जस्तै आउँछ, अहिलेको जस्तै गरिसकेपछि फेरि मिलिहाल्छ है, कुरो मिल्छ। अब अगाडि गरौँ है त। के गरौँ? Put y is equal to tan x। अब यो धेरै गर्दिनँ यार म। Dy upon dx is equal to, सिधा सिधा यो सबैजनाले बुझ्नुहुन्छ, sec square x, dy is equal to sec square x dx। अब के गरौँ हामी? यसलाई इक्वेसन वान भनिदिउँ, लास्टमा जुन निकालेको थियो यसलाई इक्वेसन I भनिदिउँ, होइन? अब के गरौँ? फ्रम आईबाट गरिदिउँ। फ्रम आईमा के थियो? अहिलेको जस्तै सबै आयो त, सेक स्क्वायर एक्स डिएक्स आएको होला, 4 minus tan square x आएछ। टेन स्क्वायर एक्स आएको छ कि छैन? छ। अब हेर्नुहोस्, अब यहाँ सिधा सिधा सेक स्क्वायर एक्स डिएक्स भनेको के आएको छ? डिवाई आएको छ। Dy upon 4 minus tan square x भनेको के हुन्छ? वाइ स्क्वायर। ठिक छ, योसम्म ठिक छ। अब यहाँबाट हामी सिधा केही गर्दैनौँ। अब यहाँ के गर्छौँ? यसमा तपाईँहरूको फर्मुला लाग्यो। अब यसको फर्मुला मैले अगाडि त्यो भिडियोको सुरुमा अगाडि स्क्रिनमै लगाइदिएको थियो होला, त्यहाँ राखिदिएको थियो। त्यहाँबाट हेर्नु भएको छ भने हजुरहरूलाई थाहा हुन्छ है। अब थाहा भएन भने अब यहाँबाट फर्मुला लाउने हो। यो भनेको सिधा फर्मुलामा गइरहेछ, डिवाई अपन टूको स्क्वायर माइनस वाइको होल स्क्वायर, वाइको स्क्वायर गइरहेको छ छैन? अब यो भनेको के हुन्छ हेर्नुहोस् है त। अब हामीले केही फर्मुला पढेको हुनुपर्छ पहिला कि इन्टिग्रेसन अफ डिएक्स अपन यो भनेको a square minus x square भन्ने केही फर्मुला पढाएको थियो होला। त्यसको फर्मुला के हुन्थ्यो भने जस्तै a square minus x one upon के हुन्छ? टु ए। यो फर्मुला, यो त फर्मुला लगाएर लेख्ने हो। अब मैले खासै धेरै कराइराख्नु मिल्दैन। वान अपन टु ए अनि के हुन्छ? वान प्लस टेन भनेको तपाईँहरूको लग अनि a square minus x square भनेको a plus x upon a minus x plus constant term c। हेर्नुहोस् है, यो फर्मुला मैले पनि तपाईँहरूको घोके होइन, बुझेको थियो क्या। कसरी बुझेँ भने जस्तै dx upon a square minus x square आयो भने के हुन्छ? वान अपन टू ए दुइटैमा हुन्छ, एक्स स्क्वायर माइनस ए स्क्वायरमा दुइटैमा हुन्छ। तर a square minus x square आएको बेला यहाँ लग त लगै भइहाल्छ, ए प्लस एक्स हुन्छ, ए अगाडि आएको बेला माथि प्लस हुन्छ। X square minus a square आयो भने के हुन्छ? माथि माइनस हुन्छ, तल प्लस हुन्छ। बुझ्नुभयो? त्यही कन्सेप्ट हो है। यहाँ माथि माइनस हुन्छ, तल प्लस हुन्छ। अब यो फर्मुला घोक्ने जिम्मा तपाईँको हो है। अब मैले सिधा सिधा राखिदिन्छु, त्यही माथि जे फर्मुला लेखेँ नि यहीँ, यो जे फर्मुला यहाँ लेखेको छ त्यही यहाँ ल्याएर राखिदिन्छु है। त्यो फर्मुला आफै कन्ठ गर्नुहोस्। अब यसको के हुन्छ? One upon two a, one upon two multiply by एको ठाउँमा कति आएको छ? टू, टू ए। ठिक छ, हेर्नुहोस् है त, वान अपन टू फर्मुलाको हो। ए भनेको के कति आएको छ यहाँ त? यो ए हो, यो एक्स हो नि त है, यो ए हो, यो एक्स हो। टु एको ठाउँमा कति छ? टू मात्रै छ। अब के भयो? लग ए प्लस एक्स, ए भनेको कति छ? टू प्लस एक्स भनेको कति छ? वाइ छ। अपन कति छ? ए माइनस एक्स, ए भनेको कति छ? टू माइनस एक्सको ठाउँमा कति छ? Y plus constant term c। अब हेर्नुहोस्, one upon two multiply by two कति भयो? फोर। लग टू प्लस वाइको भ्यालु रिटर्न ब्याक गर्दाखेरि के भनेछ? वाइको भ्यालु हामीले वाइले के लेट गरेछ? टेन एक्स छ भनेपछि two plus tan x upon two minus tan x plus constant term c। यसको नै एन्सर यति नै भयो। अब खासै यो पनि त्यति गाह्रो थिएन। ओके, फोरमा कस्तो क्वेसन छ भने integration of cos x minus sine x upon root under sine two x छ। अब यसलाई कसो गर्छौँ? सिधा सिधा गरौँ अनि हिसाब गर्दै गएपछि बुझिहालिन्छ है कन्सेप्ट here. अब यसमा हामी सबैभन्दा पहिलोचोटि के गर्छौँ भने यो माथिको कस एक्स माइनस साइन एक्सलाई जस्ताको तस्तै राख्छौँ र रुट अन्डर। अब हामीले फर्मुला पढिसकेको छौँ, साइन टु एको फर्मुला के हुन्छ?
2 sine A cos A पढाइसकेको छ नि हामीले, छ नि है। यो भनेको 10 क्लासमै छ है। यो हामी त्यही फर्मुला राख्छौँ। साइन टु एको फर्मुला के हुन्छ? 2 साइन ए कस ए भनेको साइन टु एक्स भन्ने के हुन्छ? 2 साइन एक्स कस एक्स अनि के भयो? डिएक्स भयो। यहाँबाट के गर्छौँ भने अब cos x minus sine x छ माथि। अब यहाँबाट यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा यसो सोचौँ। अब सोच्दै जाँदाखेरि के कन्क्लुजन आयो भने अब हामीले यो तल्लापट्टिकोलाई चाहिँ यो माथिल्लापट्टिको जस्तो बनाएर चाहिँ यो अपन यो तल्लापट्टिको गर्न सक्यो भने त हामीलाई गर्न सजिलो हुन्छ। त्यो गर्नको लागि हामीले के गर्न सक्छौँ हेरौँ, यस्तो गरौँ, 1 plus 2 sine x cos x minus 1 अनि के गरौँ? डिएक्स गरौँ। किन गरेको? किनभने हेर्नुहोस् है त, अब हामीले यो गर्दाखेरि चाहिँ यसलाई केमा लान सक्छौँ? यसलाई होल स्क्वायरको फर्ममा लान सक्छौँ। कसरी होल स्क्वायरको फर्ममा लान सक्छौँ हेर्नु है त। यहाँ हामीले के गरेको होइन, यो 1 पनि प्लस 1 थपेको छ, यो माइनस 1 थपेको छ भनेपछि प्लस 1 र माइनस 1 कट कट भएर के हुन्छ? आखिर यो नै हुन्छ। तर हामीले 1 चाहिँ किन थपेको भने यसलाई चाहिँ होल स्क्वायरको फर्ममा लगेर माथि लान सकिन्छ र तलको डेरिभेटिभ के हुन्छ? माथिको बनाउन सजिलो हुने भएकाले गरेको है। हेरौँ कसरी किन गरेको, अब यहाँ थाहा भइहाल्छ, एक मिनट ल। Cos x minus sine x upon, अब हेर्नु त यो 1 भनेको हामीले के लेख्नु मिल्छ? Sine square x plus cos square x, बाँकी त जस्ता तस्तै 2 साइन एक्स अनि कस एक्स अनि के भयो? माइनस 1। ठिक छ यो, ठिक छ है। अनि के भयो? डिएक्स। अब यहाँबाट अगाडि हेरौँ। अब यहाँबाट के गरौँ भने जस्तै cos x minus sine x upon, अब यो sine square x plus cos square x plus 2 sine cos x भनेको यो चाहिँ तपाईँहरूको साइन एक्स प्लस कस एक्सको होल स्क्वायरको फर्ममा जान्छ कि जाँदैन? जान्छ नि। हेर्नुहोस् है त, इफ हामीले यसलाई साइन स्क्वायर एक्सलाई ए स्क्वायर, यसलाई चाहिँ बी स्क्वायर, बी स्क्वायर, अनि यसलाई चाहिँ 2 साइन एक्स भनेको ए भयो, यो भनेको बी भयो, भनेको यसलाई ए प्लस बीको होल स्क्वायर भनेको तपाईँहरूको साइन एक्स प्लस कस एक्सको होल स्क्वायरको फर्ममा लान सकिन्छ कि सकिँदैन? अब होल स्क्वायरको फर्ममा कति जति मात्रै गयो, यहाँदेखि यहाँसम्म मात्रै गयो, माइनस 1 होल स्क्वायरको फर्ममा गएको छैन है, माइनस 1 भयो। अब यहाँनिर रुट अन्डर छ, यो रुट अन्डर पनि राखिदिउँ है, यो रुट अन्डर छ ल यहाँ, ठिक छ, यो रुट अन्डरभित्र हो है, तलको है। अब यहाँसम्म ठिक छ, यहाँसम्म बुझ्यो होला। अब हामी के गरौँ भने अब हामीले हेर्नुहोस् त, अब यहाँनिर अब पुट अहिलेको जस्तै गर्न सजिलो हुन्छ कि हुँदैन? हेर्नुहोस् है, पुट गर्न सजिलो हुन्छ कि हुँदैन? जस्तै अब यहाँ के गरौँ, sine x plus cos x is equal to y put गरौँ। अब यो तल्लापट्टिको डेरिभेटिभ गर्दाखेरि के हुन्छ? माथिल्लापट्टिको आउँछ। त्यसपछि हामीलाई के हुन्छ? अब गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ हामीले किन यहाँ 1 थपेको अब बुझ्नुभयो नि, 1 किन थपेको भने यसको स्क्वायरको फर्ममा लैसकेपछि अब यसको डेरिभेटिभ राख्छौँ, यसको डेरिभेटिभ गर्दाखेरि माथिको डेरिभेटिभ आउँछ र यो तपाईँहरूको राख्दाखेरि चाहिँ के हुन्छ, हामीलाई एन्सर निकाल्न सजिलो हुन्छ र यसरी गरिन्छ है। ठिक छ। अब हेर्नुहोस्, साइन एक्सको डेरिभेटिभ के हुन्छ थाहा छ? थाहा छ कि थाहा छैन? साइन एक्सको डेरिभेटिभ हुन्छ कस एक्स, सिधा सिधा यसरी यहाँ बिचमा differentiating with respect to x, sine x के हुन्छ? कस एक्स हुन्छ। कस एक्सको के हुन्छ? माइनस साइन एक्स हुन्छ। डिवाईको के हुन्छ? डी के अरे वाईको के हुन्छ? डिवाई अपन डिएक्स। अब हेरौँ, यो एक्सलाई डिएक्सलाई यता ल्याइदियो, के भयो? Cos x minus sine x dx is equal to dy। अब यसलाई इक्वेसन I मानिरहेछ, हेर्नुहोस् है त। अब यहाँबाट यहाँ के आयो? Cos x minus sine x dx is equal to dy, cos x minus sine x dx is equal to dy भनेको यो फ्रम इक्वेसन आईबाट गऱ्यो भने अब तपाईँहरूको इन्टिग्रेसन अफ यो सबैको ठाउँमा के लेख्न मिल्यो? डिवाई लेख्न मिल्यो, मिल्यो कि मिलेन? मिल्यो। साइन एक्स प्लस कस एक्सको होल स्क्वायरको ठाउँमा के लेख्नु मिल्यो? साइन एक्स प्लस कस एक्सलाई हामीले के लेट गरेको छ? Why let गरेको छ। भनेपछि यसलाई के लेख्नु मिल्यो? वाइ स्क्वायर माइनस के लेख्नु मिल्यो? 1 लेख्न मिल्यो। अब यसको फर्मुला थाहा छ कि छैन? यो के हो? रुट अन्डरभित्र छ। रुट अन्डरभित्र यसको फर्मुला सबैजनालाई थाहा होला है। यसको फर्मुला हुन्छ log y plus root under y square minus 1 plus constant term c। यो चाहिँ फर्मुला कण्ठ गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ मैले तपाईँहरूले यो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने होइन, यो भनेको integration of dx upon root under x square minus a स्क्वायरको formula. त्यो भनेको log x plus root under x square minus a square plus constant term c हुन्छ। मैले यहाँ त्यही राखेको छु है। अब हेर्नुहोस्, वाइको भ्यालु रिटर्न गरौँ। लग वाइको ठाउँमा के लेख्न मिल्छ? वाइ भनेको के हो? यो हो कि होइन?
Sin x plus cos x plus root under y square minus one भनेको साइन टु एक्स हो किन? वाइ स्क्वायर माइनस वान भनेको साइन टु एक्स हो किन? अन्तिममा हामीले यो सबै cos sin x plus cos एक्सको whole square minus one यहाँ हेर्नुहोस् है त, यो साइन एक्स प्लस कस एक्सको होल स्क्वायर माइनस वान हामीले कहाँबाट निकाल्यो? यही साइन टु एक्सबाटै सबै यसैलाई हामीले चाहिँ के निकाल्दै निकाल्दै गरेर निकालेको किन? त्यही भएर हामीले यसलाई के लेख्नु मिल्छ? साइन टु एक्स लेख्न मिल्छ plus constant term C. So हाम्रो फाइनल एन्सर कति भयो? यति नै भयो। बुझ्यो होला है, सजिलो छ, खासै गाह्रो छैन। जस्ट मैले भनेको शब्दहरू याद गरिराख्नु, सजिलो हुन्छ है।
ओके, आजको लागि यति नै गरौँ। क्वेसन नम्बर 5 देखि बाँकी अर्को भिडियोमा सल्भ गर्छु, किनभने यो भिडियो यत्तिकै धेरै लामो भइसकेको छ। र यसको पार्ट 2 को लिङ्क पनि मैले डिस्क्रिप्सनमा हालिदिइसकेको छु, डिस्क्रिप्सनमा गएर चेकआउट गर्न सक्नुहुन्छ। र यसको तल्लापट्टि भिडियोमा पनि रिकमेन्ड गरिराखेको होला अथवा प्लेलिस्टमा गएर चेक गर्न सक्नुहुन्छ। Thank you.